म सङ्गीत पनि सिकिरहेको थिएँ भर्खरै, 3-4 वर्ष भएको थियो। यमन बाबुमा निरे गरे परे बिछोडको पीडा कति कति मनमा घाउ त्यति त्यति यस्तै हुन्छ पिरती।
हजुर। उम्। अनि त्यति मात्रै होइन, यो धेरैजनाले हजुरको गीतहरू मन पराइराखिसकेको छ र मलाई लाग्छ कि हजुरले एउटा राम्रो रेकग्निसन पनि पाइराखिसकेको छ सोसाइटीबाट, यो कम्युनिटीबाट।
इन्टलेक्चुअल प्लस मेलोडी दुइटै नै हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मैले धुन बनाएर गरेको पनि छु।
हजुर।
पहिला पहिला शब्द छैन, धुन बनेर अनि पछि धुनमा चाहिँ त्यो धुनअनुसार शब्द चाहिँ म्याचिङ हुने गरी हालेको छु।
हजुर, हजुर। हजुर।
फेरि त्यस्तो पनि कम्पोजिसन। जस्तो हामीलाई खुसीबाट चाहिँ रोमान्सबाट चाहिँ हामी समाज परिवर्तन खासै कल्पना गर्न सकिँदैन।
हजुर।
जस्तो 2072 सालको भूकम्पले हामीलाई एउटा समाजलाई ज्ञान दियो नि त, त्यो दुःखको घटना हो, तर धेरै नेपालीलाई जीवन केही रहेनछ भन्ने कुरा एउटा सबक सिकायो।
हजुर। हजुर।
साउन्ड चाहिँ
उम्।
360 डिग्रीबाट हामी सुन्न सकिन्छ।
हजुर।
साउन्डलाई चाहिँ हाम्रो कुनै बाउन्ड्री छैन, हामी जता माथिबाट तलबाट दायाँबाट बायाँबाट 360 हामी साउन्ड सुन्न सक्छौँ।
ओके। उम्। उम्।
त्यस कारणले गर्दाखेरि चाहिँ 360 मिन्स नै युनिभर्स।
हजुर। रेकग्निसन पाइन्छ यसमा, आर्टिस्टहरूको कलाको कदर पनि हुन्छ, तर सबै टाइममा हरेक टाइममा भइरहेको हुँदैन अनि अप्स एन्ड डाउन्स हुन्छ।
आफूले गरेको सिर्जना पनि एज अ अडियन्स मनपर्ने हुन्छ क्या। त्यो मेरो सिर्जना होइन, बनिसकेर आएपछि त्यो आफ्नै रूप हो होइन।
उम्। हजुर, हजुर।
हामी छोराछोरी, मेरो बाबुआमाको छोराछोरी भइसकेपछि हामी आफ्नै रूप हो क्या। अनि बाबुआमाले यस्तो बनाउँछु भनेर बनाएको होइन होला, तर अनि कहिलेकाहीँ बाबुआमालाई मेरो छोरो साँच्चै नै अथवा मेरो छोरी साँच्चै नै राम्रो छ भनेर गर्व लाग्छ।
हजुर।
त्यस्तै म आफूले आफूले गरेको सिर्जना एज अ अडियन्स त्यो निर्जीवै भए पनि त्यो एउटा वस्तु हो, तर त्यो म त्यो चाहिँ सजीव देख्छु र त्यो सुन्दर सिर्जना चाहिँ मलाई लाग्छ।
हजुर। उम्। हजुर।
त्यो पानीपुरी भयो, त्यसमा गुलियो हाल्यो भने मिठा पानीपुरी भयो होइन, अमिलो हाल्यो भने तिखा पानीपुरी भयो।
हजुर। हजुर।
जानै सकिन भनेर जान त भनेको आफ्नो ठाउँबाट छोड्यो नि त होइन।
हजुर, हजुर।
अब बोलायो आउन त यता, आउने भनेको नजिक भयो नि, भन्नै सकिन।
हजुर। उम्। हजुर।
उनी भनेको चाहिँ यु भनेपछि डेफिनेटली टाढा हुन्छ।
उम्।
उनी छिन्।
नमस्कार, सरोकार पोडकास्टमा यहाँलाई स्वागत छ। म प्रशंसा पोखरेल र आज हामीसँग होइसिन्छ मदन गोपाल सर। उहाँ चाहिँ सङ्गीतकार, सङ्गीत प्रेमी र आफ्नो कलाकारिताको क्षेत्रमा उहाँले हामीहरूलाई निकै राम्रो राम्रो धुन सङ्गीतहरू हामीलाई दिइसकिसकेको छ। र आज यहाँ हामी उहाँसँग कुरा गर्न कुन विषयमा गइरहेको छौँ भन्दाखेरि उहाँको सङ्घर्ष, उहाँको सङ्गीतप्रतिको यात्रा र उहाँको आफ्नो धैर्य धारण, यो क्षेत्रमा आउँदाखेरि उहाँले के कस्तो सङ्घर्षहरू भोग्नुभयो, के कस्तो स्ट्रगल सेक्रिफाइसेसहरू गर्नु पर्यो बिचमा, हो त्यो सबैबारे चर्चा गर्न गइरहेको छौँ। नमस्कार मदन गोपाल सर।
नमस्ते प्रशंसाजी, अनि सरोकार पोडकास्ट सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोतामा हार्दिक न्यानो अभिवादन।
अब मैले होइन हजुरको यो सङ्गीतप्रतिको यात्रामा अब सुरुमै छेडिहालेँ होइन, हजुरलाई यो सङ्गीतकार या सङ्गीत यो क्षेत्रमा सानैदेखि रहर थियो कि पछि गएर?
हजुर, मैले धेरै ठाउँमा भन्ने गरेको छु, हामी विदाउट सङ्गीत अथवा विदाउट साउन्ड हामी यो संसार कल्पना गर्न सक्दैनौँ होइन।
हजुर, हजुर, हजुर,
हामीले चाहिँ त्यस कारणले गर्दा हरेक सेलिब्रेसन हामी सङ्गीतसँगै साउन्डसँगै समाजमा फेस्टिभल, चाहे त्यो खेतीपाती होस्, चाहे त्यो खुसीका क्षणहरू होस्, त्यो साउन्डसँगै रिलेटेड छ।
हजुर। उहुँ, उम्,
र हामी त त्यो भाग्यमानी, हाम्रो पालासम्ममा रेडियो टिभीहरू अलिअलि, रेडियो प्रशस्त, टिभी चाहिँ कम कमै थियो होइन।
उम्, उम्, हजुर,
भनेपछि त्यसको माध्यमबाट पनि हामीले चाहिँ विभिन्न सङ्गीतका धुनहरू, गीतहरू, समाचारहरू सुन्न पाउँथ्यौँ।
उम्, उम्, हजुर,
त्यो बेलामा केही अब ट्राभलर गाइनेहरू पनि घुम्दै घुम्दै आउँथे, तिनीहरू मार्फत पनि हामीले धुनहरू ए यस्तो हुँदो रहेछ, कुनै फेस्टिभलमा हामीले बाजागाजा देखिने अनि त्यो रहर लाग्ने र हामीले कुनै पनि कुराहरू चाहिँ इमिटेसनबाट हुन्छ र छिट्टो मान्छेले इमिटेसन गर्न खोज्ने ट्राई गर्ने भनेको चाहिँ म्युजिक हो, साउन्ड हो होइन।
हजुर, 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 उम्, हजुर, हजुर,
त्यस कारणले गर्दाखेरि त्यो इमिटेसन गर्ने कुरामा गर्दै जाँदाखेरि अब त्यो कसले सुन्छ त इमिटेसन पहिला भन्दाखेरि पहिला आफूले सुनिन्छ, त्यसरी परिवारले सुन्छ, घर परिवारभित्रको मान्छे, त्यहाँबाट अलिकति परतिर समाजले सुन्छ, त्यहाँबाट अलिकति त्यहाँबाट स्क्याटर हुँदै हुँदै जाने हो।
हजुर, हजुर,
त्यस कारणले गर्दाखेरि जब अब मेरो चेतन मनमा चाहिँ म्युजिकका धुनहरू टिप्न सक्ने क्षमताहरू बिल्डअप भए र इमिटेसन गर्ने क्रममा गर्दा गर्दै गएपछि त्यही नै त्यसैलाई नै फलो गर्दै आउने नै हो सिकाइमा हरेकमा, मेरो पनि त्यही नै हो।
उम्, हजुर। ओके। सो अब यदि कुनै एक शब्द या एक वाक्यमा हजुरले आफ्नो सङ्गीतप्रतिको यात्रालाई केही भन्न चाहिसिन्छ भनेदेखि त्यसलाई के भनिसिन्छ?
सायद युनिभर्स।
हजुर, त्यो युनिभर्स चाहिँ किन त?
यो चाहिँ मैले सिक्दै जाने क्रममा
हजुर।
हामीले साउन्डलाई चाहिँ हामी प्राकृतिक पनि भन्छौँ, हामी ध्वनिलाई नेचुरल नोट्स भन्छौँ।
हजुर। हजुर।
हामीले इस्टर्न पूर्वीय सङ्गीत पद्धतिमा शुद्ध स्वर भन्छौँ। शुद्ध भनेको नेचुरल भनेको कुरा हो, किनभने हामीले साउन्ड चाहिँ 360 डिग्रीबाट हामी सुन्न सकिन्छ।
हजुर। हजुर।
साउन्डलाई चाहिँ हाम्रो कुनै बाउन्ड्री छैन, हामी जता माथिबाट तलबाट दायाँबाट बायाँबाट 360 हामी साउन्ड सुन्न सक्छौँ।
ओके।
त्यस कारणले गर्दाखेरि चाहिँ 360 मिन्स नै युनिभर्स।
हजुर। ओके, ठिक छ।
के त्यही कारणले गर्दाखेरि चाहिँ 360को थ्योरीबाट मलाई चाहिँ, किनभने म्युजिकमा त्यो लागेको छ, त्यस कारण मलाई युनिभर्स।
अब यो चाहिँ अब हरेक स्ट्रगलिङ स्टेजमा स्ट्रगलिङ आर्टिस्टहरूको एउटा हुन्छ होइन। जस्तै तपाईँ अहिले जुन स्टेजमा होइसिन्छ होइन, जुन फेजमा होइसिन्छ, तपाईँले के यो बच्चै बेला कल्पना गरिसक्नु भएको थियो कि यो बन्दै गएको विथ टाइम बन्दै गएको एउटा प्रोफाइलमा आउँछ यस्तो कुरा चाहिँ?
मेरो चाहिँ जब मेरो अवचेतन मनबाट चेतन मन हुन्छ नि बच्चाबाट, जब त्यो चाहिँ ड्रिमै हो यो त होइन।
हजुर। हजुर हजुर।
अनि ठिकै छ, त्यो सानोमा जब म कल्पना जब सुन्न थालेँ, मान्छेहरूले मन पराउन थालेँ, आफूलाई पनि गाउँदो रहेछु भन्ने जब मलाई त्यो बच्चैबाट भयो, त्यस पछाडि म पनि यो फिल्डमा आउँछु भन्ने मेरो चाहिँ त्यो झुक्किएर आएको होइन।
हजुर।
अर्को गर्दा गर्दै मान्छे चाहिँ झुक्किएर आएको यो फिल्डमा भन्छ नि, म झुक्किएको होइन, मेरो चाहिँ एकदम सोचेर त्यही अनुसारै हिँडिरहेको छु।
हजुर हजुर। ए
बरु म चाहिँ हामी गाउँमा अब पूर्वी मोरङमा हुर्केको कारणले त्यो सुविधा थिएन होला, सिक्ने सुविधा।
ए।
अब हामीहरूलाई प्यारेन्ट्सहरूलाई पनि यो सङ्गीत भनेको पनि एजुकेसन हो भन्ने कुराहरू नलेज थिएन होला, समाजलाई थिएन होला, सिक्ने कुराहरू भन्ने थिएन होला।
हजुर। हजुर। हजुर हजुर।
बरु म चाहिँ केही समय चाहिँ बरु अर्को पाटोमा चाहिँ म बरु केही समय चाहिँ अल्मल्ले, जस्तो मैले बिबिएसम्म उता कमर्सबाट पढेँ होइन, एसएलसी पछाडि आइकम पढेर बिबिएस पढेँ।
हजुर। हजुर हजुर। हजुर।
अब त्यस पछाडि मलाई जब म्युजिकको पनि कलेज हुन्छ भन्ने थाहा भयो, अनि फेरि म चाहिँ फेरि आइएबाटै म्युजिक लिएर म ललित कलाबाट पढ्दै पढ्दै अहिले चाहिँ अब एमफिल पिएचडीको थेसिसमा छु।
हजुर। ए ए। पिएचडी गर्दै होइसिन्छ भनेपछि म्युजिकमा।
हजुर हजुर,
हजुर, यसको लागि all the best, best wishes हामी सबैको तर्फबाट।
धन्यवाद।
हजुर। र अब यो जुन देखिरहन्छ होइन, यो आर्टिस्टहरू जब यो फेजमा यो फिल्डमा आइसकेपछि परिवार र समाजबाट धेरैजनाले क्वेसन्स उठाउँछन्, यसले पछि गएर के गर्छ भन्दाखेरि सिङ्गर बन्छु भनेर जब हामीहरूले यस्तो कुराहरू आफ्नो पेरेन्ट्ससँग राखिन्छ होइन, त्यो बेलामा हजुरलाई चाहिँ अब परिवार र समाजबाट कस्तो खालको स्ट्यान्ड पोइन्ट या कस्तो खालको रेस्पोन्स आएको थियो?
अब समाजको परिवार र समाज त अलिक फरक हो। समाजले त किन भन्छ र, समाजले त उसको इच्छाको कुरा जेसुकै गरोस् न होइन।
हजुर। हजुर हजुर।
समाजले बिग्रिए पनि खासै चिन्ता व्यक्त गर्दैन, सप्रे पनि खासै महत्त्व राख्दैन समाजले त होइन। केही राम्रो कुरा आयो भने होस्टेमा हिँड्से गर्ने हो, कोही नराम्रो कुरा भयो भने अलिकति बिचरा अथवा केही सिम्पेथी क्रिएट गर्ने हो।
हजुर। हजुर।
तर मेरो केसमा पनि त्यही हो। अब म बिबिएस पढेको मान्छे चाहिँ अब डिग्रीतिर जान्छ, एमबिएस गर्न जान्छ होइन।
हजुर हजुर।
म फेरि झरेर फेरि आइए अथवा अहिलेको भाषामा +2 लेभलमा झर्दै गर्दाखेरि अब मान्छेलाई स्कोप अफ म्युजिक भनेर चाहिँ पढाइँदैन नि त समाजलाई।
हजुर हजुर।
म्युजिक भनेको चाहिँ सिङ्गर बन्ने भन्ने बुझिन्छ कि, स्कोप अफ म्युजिक त धेरै छ नि त होइन।
हजुर। हो।
यो त नेपालको मेडिकल डक्टरहरूको, पाइलटहरूको भन्दा राम्रो स्कोप भएको क्षेत्र पनि हो र यसमा नाम दाम पनि उति नै छ।
हजुर।
यसलाई सही ढङ्गले युज गर्यो भने पछिल्लो समय चाहिँ बुवा आमालाई थाहा हुँदै गयो यो पनि पढ्ने विषय रहेछ।
हजुर।
मैले यो खास म यो पिएचडीसम्मको यात्रा पनि मैले चाहिँ यो पढ्ने विषय भनेर एक्जाम्पल मलाई न कि म्युजिक सिकेर त्यो सिकेर मैले चाहिँ ठुलो मान्छे भन्दा पनि यो म्युजिक भनेको नि पढ्ने सेक्टर हो है।
हजुर।
जतिजनाले मलाई फलो गर्नुहुन्छ म्युजिक भनेको पढ्ने कुरा पनि हो भनेर इन्फर्मेसन दिनलाई, समाजलाई, देशलाई इन्फर्मेसन दिनलाई, किन हाम्रो देशमा त ब्याचलरसम्म मात्रै थियो, त्यो पनि ललितकला क्याम्पस धेरैलाई थाहा नै थिएन।
हजुर। हजुर हजुर। अँ। अँ।
मैले भने त मलाई पनि थाहा थिएन, पछि आएर मैले फेरि थाहा भएपछि पढेँ।
हजुर।
अनि हामीहरूले ब्याचलर पछाडि हामीले मास्टर्स थिएन सेन्ट्रल डिपार्टमेन्ट ट्युमा, अनि हामीले सङ्घर्ष गऱ्यौँ, त्यहाँनिर हामीले आन्दोलन गऱ्यौँ, हामीहरूलाई मास्टर चाहिन्छ, हामी इन्डिया किन पढ्न जाने हामी चाहिँ इन्डियामा जानु पर्थ्यो मास्टर्स पढ्नलाई, पिएचडी गर्नलाई।
ए।
मास्टर्स भयो, हामी मास्टर पनि सुरु सुरुकै ब्याचमा पर्छौँ, अनि पिएचडीको पनि हुनुपर्छ भने पछाडि हामी अहिले दुईवटा के ब्याच चाहिँ हाम्रो पिएचडीमा छ। उनीहरूले चाहिँ दुई दुई सेमेस्टरको कोर्स सिद्ध्याएर सबैजना थेसिस डिफेन्स गरेर प्रपोजल डिफेन्स गरेर थेसिसमा छन् सबैजना पाइपलाइनमा। करिबन 25-30 जना मान्छे छन् अहिले हामी। भनेपछि हामीले नै यो समाजलाई अब हामीले नै चाहिँ म्युजिक पनि एउटा एकाडेमिक सेक्टर हो, यसका पनि विभिन्न पाटा छन्, टिचिङ पाटा छ, बुक रिसर्चको पाटा छ म्युजिकको। हाम्रो चाहिँ अब कल्चर डाइभर्सिटी छ नि त हाम्रो देश त होइन, हाम्रो देश त यति डाइभर्सिटी छ कल्चरको होइन, 124वटा त अफिसियल भाषा छ भनेपछि हरेक रिसर्चको कुरा भयो। यो हामीले देख्ने चाहिँ के छ भने कमर्सियल म्युजिक जुन धुन बनायो, गीत लेख्यो अनि त्यो बजारमा आउने मात्रै देखिरहेको छौँ होइन। अब मेरै केसको कुरा गर्नुहुन्छ भने पनि मैले कमर्सियल म्युजिकबाट चाहिँ मैले कमाएको छैन खासै, त्यो चाहिँ मैले श्रोताहरूलाई दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट गिफ्ट भइरहेछ। त्यो गिफ्टको मैले बदलामा केही पनि पाएको छैन। थोर बहुत स्याबास कसैलाई आनन्द भयो होला, त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ मेरो पकेट मनी। तर त्यहाँ भएको करिबन मैले पर 50 लाख जति खर्च गरेको छु होला इन्डस्ट्रीमा। मैले म्युजिक प्रोडक्सन गरेर गीतको मार्फतबाट भिडियोको मार्फतबाट ल्याउँदा त्यो 50 लाख कहाँबाट आयो भन्दाखेरि सबै मेरो टिचिङबाट आएको कुरा हो। भनेपछि चाहिँ त्यतिखेर थाहा थिएन, अहिले मेरो बुवा आमा सबैभन्दा खुसी हुनुहुन्छ।
हजुर, म्युजिकको क्षेत्रमा हजुरको कन्ट्रिब्युसन जारी रहिरहेको छ हजुर।
अहिले थाहा भयो। एकदमै।
अब जस्तै अघि हजुरले भनिहाल्यो पिएचडी र मास्टर्सहरू भर्खर भर्खर यहाँ टियुमा हजुरहरूले नै आन्दोलन गरेर यतिसम्मको यहाँ आइसकेको भनेपछि त्यस्तो हो भनेदेखि त त्योभन्दा पहिला त मान्छेहरूले त कति स्ट्रगल फेस गर्नु परेको थियो होला है?
होइन, इन्स्टिच्युटमा त सिकाइ हुन्थ्यो, एकाडेमिक चाहिँ प्राज्ञिक हुँदैन थियो।
हजुर
एउटा इन्फर्मेसन नलेज हुन्छ नि टेक्निकल पहिला पहिला।
हजुर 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 हजुर
अब चाहिँ जस्तो मेकानिकल इन्जिनियर पढ्दाखेरि मिस्त्री बन्दा कहाँ जान्छ, वर्कसपमा गएर सिक्ने, डाइरेक्ट सिक्ने भन्ने कुरो हुन्थ्यो नि त। अहिले त्यसको पढाइ हुन थाल्यो।
हजुर हजुर
अनि किनभने समाजले चाहिँ अब पढाइलाई कागजलाई नै मूल्य दिँदै आयो, इन्टरनेसनल भ्यालु त कागज, एकाडेमिक कुराहरू। अब एकाडेमिक कुराहरूमा चाहिँ सब्जेक्ट म्याटर त पढ्नै पऱ्यो। हामीले जस्तो क्याम्पसमा पढ्दाखेरि म्युजिक मात्रै पढेको होइन नि त, हामीले इङ्ग्लिस पढ्नु पऱ्यो, नेपाली पढ्नु पऱ्यो, त्योसँग सम्बन्धित सामाजिक कुराहरू पढ्नु पऱ्यो, थ्योरिटिकल कुराहरू, देश बुझ्नु पऱ्यो, साइकोलोजीका कुराहरू हुन्छन्।
हजुर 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 हजुर
भनेपछि ती करिब अब कुनै पनि इन्स्टिच्युटमा डाइरेक्ट म्युजिक सिक्दा चाहिँ ती कुरा चाहिँ आउँदैन, जस्ट टेक्निकल कुराहरू मात्रै आउँछ। जस्तो मसँग कोही पर्सनल म्युजिक सिक्न आउँछ भने चाहिँ उसले सङ्गीतको टेक्निकल कुरा मात्रै पायो।
हजुर हजुर
भलै मैले त म अब पढेको भएर म हरेक कुराहरू भनौँला, त्यो सङ्गीतको फिलोसफी भनौँला, सङ्गीतको स्कोप भनौँला, सङ्गीतको क्षेत्र भनौँला, यसलाई पार्ने प्रभावहरू भनौँला, त्यो आफ्नो ठाउँमा छ, त्यो मेरो आफ्नो ओन खुबी हो।
हजुर हजुर
तर सामान्य ढङ्गले भन्दाखेरि सङ्गीत सिक्न जाँदाखेरि जुन अभ्यास गर्ने तरिकाबाट टेक्निकल जाइन्छ त्यही नै हो। तर कलेजमा चाहिँ त्यो कुराहरू सबै कुराहरू बुझिन्छ नि त, हामीले समाज देश हेर्ने कोसिस गरिन्छ, सङ्गीत मात्रै होइन कि।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि
अब जस्तै अब हजुर त अब कम्पोजरमा पनि नाम हजुरको धेरै सुन्छौँ हामी होइन। म्युजिक कम्पोज गर्दाखेरि अब हजुरको सुरुमा धुन आउँछ कि सुरुमा वर्ड्सहरू आउँछ? यो चाहिँ एउटा पर्सनल क्युरियोसिटी हो होइन, जिज्ञासा, आफ्नै जिज्ञासा पनि हो। कुनै पनि अब त्यो गीतहरू हजुरले कम्पोज गर्दाखेरि कुनै अब देशभक्ति गीत छ अरे, हजुरले देशभक्ति गीतहरू पनि कम्पोज गरिसकेको छ होइन।
हजुर।
अब त्यसमा हजुरले सुरुमा भावबाट बुझेर गर्न खोजिन्छ कि यसलाई होइन यसको धुन यो शब्दले यस्तो धुन मागिरहेको छ भनेर सोचिन्छ कि कसरी गरिसिन्छ?
अब यस्तो छ भन्छ नि त, यो संसारमा नयाँ कुरा केही छैन, सबै युनिभर्समै छ।
हजुर
अनि कसले कसरी लिने भन्ने कुरा हो, पर्सिभ गर्ने कुरा भने हामीले नयाँ क्रिएट चाहिँ केही पनि हुँदैन भन्छ।
हजुर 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 हजुर
के अरे हामीले चाहिँ जस्ट रिकोनाइजेसन मात्रै गर्ने हो। त्यसरी कम्पोज भन्नाले पहिला कुरो सामान्य ढङ्गले बुझ्नु पर्दाखेरि दर्शक श्रोताले के बुझ्नु पऱ्यो भने सबैले 10 क्लासमा पढ्दाखेरि साइन्स पढेको छ, दुई वा दुईभन्दा कुनै पनि पदार्थहरूलाई चाहिँ मिसाएर रासायनिक प्रतिक्रिया पछाडि अर्को कुराहरू हुन्छ नि त।
हजुर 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 हजुर
भनेपछि सङ्गीतमा चाहिँ भन्दा पनि दुई वा दुईभन्दा बेसी स्वरहरूलाई चाहिँ हामीले घुमाएर टेक्निकल परिभाषा मिक्स गरेपछि त्यसबाट बन्ने फ्लो चाहिँ एउटा कम्पोज भन्ने चलन छ होइन।
हजुर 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 हजुर
होइन, हामी पनि एउटा सुन्दर कम्पोज हो, कम्पोजको प्रतिफल हौँ हामी बाबुआमाको होइन, सृष्टिको भनौँ न होइन।
हजुर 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 हजुर
सृष्टिले हामीलाई कम्पोज गरेको छ, रुख बिरुवालाई कम्पोज गरेको छ आफ्नो आफ्नो तरिकाले।
हजुर
भनेपछि अब कम्पोज दुईवटा हुन्छ, एउटा मेलोडी बेसमा गरिने कम्पोज हुन्छ, धुन आयो,
हजुर हजुर
अब त्यो धुनमा एडजस्ट हुने हुन्छ। जस्तो हामीले लुगा लाउँदा के हुन्छ, कसैले लुगा दियो लाइन्छ, सुहायो सुहाएन मतलब होइन होइन।
हजुर
अनि एउटा चाहिँ के हुन्छ भने हामीले पहिले नै म यस्तो ठाउँमा जाँदैछु, यस्तो ठाउँमा चाहिँ यस्तो खालको लुगा चाहिँ सुहाउँछ है भन्ने एउटा इन्टेलेक्चुअल कुरा भयो त्यो, फर्मल इन्फर्मल समाजलाई बुझेको भयो त्यो चाहिँ।
हजुर
भनेपछि हामीले कुनै पनि शब्द आयो भने त्यो शब्दले के भन्न खोजेको छ, त्यसको ग्राफ कस्तो हो, त्यो कुन वर्गलाई लक्षित गरिएको छ, यो यतिको लेभलको शब्द कस्तो मान्छेले बुझ्छ, अनि यहाँ चाहिँ यो शब्दको भावअनुसार मैले कुन भावले चाहिँ एग्रेसन भावबाट प्रेजेन्ट गर्दा त्यसको भाव हुन्छ कि अथवा त्यसलाई चाहिँ अलिक मेलोडियस बनाउँदा हुन्छ कि अलिकति खुसी भएर गर्ने हुन्छ कि, त्यो कुराहरू एनालाइसिस गरेर गरिन्छ।
हजुर। हजुर।
अनि शब्दको नि ह्रस्व दीर्घ हुन्छ होइन, राइजिङ फलिङ टोन हुन्छ नि त, ती कुराहरूलाई पनि चाहिँ फलो गरेर, जस्तो पहाड भनौँ भने चाहिँ अलिकति पहाड भनेको त अग्लो कुरा हो नि त होइन, त्यो ग्रेजुअली अप हुँदै गएको कुरा भयो।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
तराई भनेको सम्म कुरा हो, छाल भन्यो भने त्यसको लचकता हुन्छ वेभ होइन, हरियाली भनेको चाहिँ आँखालाई एकदम सुन्दरता भयो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू शब्द जस्तो ढुङ्गा भन्यो भने साह्रो कुरा हो, त्यस्ता कुराहरूलाई नै हामीले म्युजिकमा चाहिँ एप्लाई गरेर यो चाहिँ हार्ड वर्ड हो, मुटु भनेको सफ्ट वर्ड हो, आँसु भनेको सफ्ट वर्ड हो, फुल भनेको सफ्ट वर्ड हो, यस्ता कुराहरू विचार गर्ने कुरालाई चाहिँ इन्टेलेक्चुअल कम्पोजिसन भन्छ।
हजुर। हजुर। हजुर।
अब मेरो चाहिँ प्रायः इन्टेलेक्चुअल प्लस मेलोडी दुइटै नै हुन्छ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ मैले धुन बनाएर गरेको पनि छु, पहिला पहिला शब्द छैन, धुन बनेर अनि पछि धुनमा चाहिँ त्यो धुनअनुसार शब्द चाहिँ म्याचिङ हुने गरी हालेको छु, फेरि त्यस्तो पनि कम्पोजिसन छ।
हजुर। हजुर, हजुर। हजुर। हजुरको अब इन्टलेक्चुअल कम्पोजिसनको कुनै एउटा कुनै सेयर गर्न चाहनुहुन्छ त?
जस्तै जाने, जस्तो जान त मन छ जानै सकिन भन्दा जान त भनेको आफ्नो ठाउँबाट छोड्यो नि त होइन।
हजुर। हजुर, हजुर।
अब बोलायो आउन त यता, आउने भनेको नजिक भयो नि, भन्नै सकिन।
हजुर। हजुर।
उनी भनेको चाहिँ यु भनेपछि डेफिनेटली टाढा हुन्छ। उनी छिन्, उनी छिन् धेरै टाढा। माया भनेको नजिक हो, माया त छ मनमा गाढा,
कति मिठो।
यसरी बोलिएको हुन्छ। तर यसरी त सुन्दैन दर्शक श्रोताले, त बुझ्ने केही पर्सेन्टले मात्रै सुन्छ यसरी।
हजुर। हजुर।
यसको स्वाद थाहा पाउन चाहिँ कतिजनाले भन्छ नि आँपको स्वाद खानु पेट के मतलब भन्ने जस्तै, अब कतिलाई त्यत्तिकै मन परेको हुन्छ, तर यसरी सुन्ने श्रोताहरूलाई चाहिँ अझ यसको सेटिस्फ्याक्सन चाहिँ हाई हुन्छ।
होइन। हजुर। हजुर। हजुरले अब रागहरू पनि उत्तिकै सुनिसिन्छ होला, प्र्याक्टिस गरिसिन्छ होला होइन?
हजुर
अब म त अब म्युजिकमा त्यति धेरै त्यस्तो प्रखर त होइन, तर म पनि रागहरू चाहिँ अलिअलि सुन्ने ओर्ने गर्छु।
हजुर
त्यो चाहिँ मेरो खासमा स्पेसली मैले चाहिँ अब एस्ट्रोलोजीबाट अलिअलि यसो हेर्दाखेरि रागहरू हिल पनि गर्छ भन्ने त्यो बुझेर त्यसको भाइब्रेसन्सहरू छुट्टै हुन्छ खालको त्यो सुनेको कारणले चाहिँ मैले राग अब जस्तै राग यमन भयो होइन, राग भैरवीहरू भयो होइन, त्यस्तो म सुन्ने गर्छु, गाउने चाहिँ होइन होइन, सुन्ने ओर्ने चाहिँ गर्छु।
हजुर हजुर। हो,
हजुरले कुनै रागमा बेस्ड भएर त्यस्तो केही ट्राई गरिसकेको छ त?
61-62 सालतिर यमनमै मैले गरेको थिएँ बेस्ट भएर।
हजुर। हजुर।
अनि अब 66 सालतिर शिवरञ्जनीमा बेस्ट भएर गरेको थिएँ।
ए हजुर, हजुर।
स स स रे ग प ध स ध प ग रे स
हजुर, हजुर।
स स रे ग स रे ग प ध प ग रे स, मेरो मायालुले दिएको अमूल्य उपहार। यो शिवरञ्जनी भयो होइन।
हजुर।
अनि 62 सालमै मेरो पहिलो एल्बममा मैले चाहिँ त्यतिखेर म सङ्गीत पनि सिकिरहेको थिएँ, भर्खरै 3-4 वर्ष भएको थियो। यमन रागमा निरे गरे परे सा बिछोडको पीडा कति कति मनमा घाउ त्यति त्यति यस्तै हुन्छ पिरती।
हजुर।
त्यस पछाडि चाहिँ मैले रागभन्दा नि म्युजिक चाहिँ कुनै राग पनि पर्टिकुलर चाहिँ प्रेजेन्टेसन गर्ने एउटा बेस लाइन भयो क्या, लेन भयो क्या, टोटल्ली फ्रिडम भएर चाहिँ गर्ने कम्पोजिसन मलाई मन पर्न थाल्यो त्यस पछाडि चाहिँ राग बेसमा भन्दा पनि।
हजुर। ए हजुरलाई राग चाहिँ कस्तो हो जस्तो लाग्छ?
राग भनेको अघि भने त नोटहरूको कम्बिनेसन हो।
हजुर, हजुर।
अनि त्यो जस्तो पानीपुरी भयो त्यसमा गुलियो हाल्यो भने मिठा पानीपुरी भयो होइन, अमिलो हाल्यो भने तिखा पानीपुरी भयो होइन, अलिक मसला धेरै हाल्यो भने स्पाइसी पानी भयो।
हजुर। हजुर।
त्यसमा चाहिँ अब भनेपछि हामीले स्वरहरूको कम्बिनेसन छ, स्वरहरूको एउटा साउन्डको भ्यालु छ, त्यो साउन्डको भ्यालुलाई चाहिँ हामीहरूलाई राग भन्नाले कस्तो हुन्छ, 5 वा 5 भन्दा बेसी स्वरहरूको समूह हो, सुन्दर रचना हो।
हजुर। हजुर।
त्यसबाट चाहिँ हरेक जस्तो एक्जाम्पललाई प्रशंसा र मेरो जोडी बन्यो कुनै एउटा प्रोग्रामको लागि भने हामीले दिने एउटा भाइस एउटा हुन्छ।
हजुर।
प्रशंसाको ठाउँमा कुनै एउटा डक्टर अथवा पढेको डक्टर अथवा मेल बन्यो भने फेरि हाम्रो दुईजनाको कुराको आउने रिजल्ट फरक हुन्छ, हामी फरक तरिकाले प्रेजेन्टेसन गर्छौँ।
हजुर। हजुर। हजुर।
अब प्रशंसाको ठाउँमा कुनै एउटा बच्चा भयो भने बच्चा र मेरो जोडी भयो भने फेरि फरक भाइब्स आउँछ। त्यस्तै रागको पनि स्वरको कम्बिनेसनले चाहिँ फरक फरक इन्भाइरोमेन्ट क्रिएट गर्छ।
हजुर।
जस्तो हामीहरू चाहिँ हजुरबा हजुरआमासँग घुम्न गयौँ भने एउटा बेग्लै खालको इन्भाइरोमेन्ट फिल गर्छौँ, प्यारेन्ट्ससँग जाँदा अर्कै फिल गर्छौँ, बच्चासँग जाँदा अर्कै फिल गर्छौँ, साथीसँग जाँदा अर्कै फिल गर्छौँ, आफू टिचर अरू स्टुडेन्ट भएर टिचर स्टुडेन्ट भएर गयो भने अर्कै फिल गर्छौँ।
हजुर, हजुर। हजुर। हजुर।
भनेपछि हो त फिल नै त्यो रस भन्छ नि, त्यो हो त्यो रस सबैसँग कुन चाहिँ राम्रो भन्ने कुरा होइन, सबैसँग राम्रो हो।
हजुर। हजुर, हजुर। हजुर।
त्यो रसको फिचर्स चाहिँ फरक फरक हुने भएकोले रागमा पनि त्यस कारणले गर्दाखेरि अब यमनको चाहिँ अब यो यमन चाहिँ यस्तो खालको राग छ कि त्यो रागहरूको राजा पनि भन्छ होइन, त्यो तीव्र म भन्छ, त्यो मले चाहिँ एकदम त्यो बोर्डर लाइनलाई चाहिँ दुइटै माथि पदनिसा र त्यो त्यसमा चाहिँ एउटा बोर्डर लाइनको काम गर्छ एउटा पिल्लरको रूपमा।
हजुर, हजुर।
अनि त्यो एकदमै त्यसले गर्दाखेरि नै त्यो राग चाहिँ यति छिटो कन्भिन्स हुन्छ मान्छे, त्यो सुन्ने बित्तिकै कन्भिन्स हुन्छ, छिट्टो प्रभावित हुन्छ।
त्यो चाहिँ हो। हजुर। होइन, कतिवटा राग यस्तो पनि जस्तै राग भैरवी भयो होइन।
भैरवीको साउन्ड चाहिँ कालो साउन्ड हो, अलिक डार्क,
हजुर, हजुर। त्यो चाहिँ अब उस पनि मैले त्यो ठाउँमा हजुर, त्यो चाहिँ मैले सुनेअनुसार चाहिँ ड्राइभिङ गर्दा ओर्दा भर्सक राग भैरवीहरू नसुन्नु खालको पनि कुराहरू गर्छन् कतिले।
हाम्रो हिसाबले भन्दा तान्त्रिक होइन होइन, यस्तो छ। खानेकुरा पनि आफ्नो चोइसमा भर पर्छ, त्यो त्यसले चाहिँ प्रभाव परेर आफू गइने, त्यो प्रभाव परेन भने त भइहाल्यो नि।
हजुर।
हामीले साहित्य सङ्गीत सुनेर प्रभाव परियो भने प्रभाव एउटा चाहिँ आर्ट भनेर लिनु भने केही पनि भएन, त्यसलाई प्रभाव परेर आफूले नै त्यसलाई फिल गरियो भने चाहिँ मान्छेलाई भावना आउने हो नि त, क्रिएट हुने कुनै पनि सिर्जनाले।
हजुर। हजुर।
त्यस कारणले त्यो चाहिँ त्यो होइन, त्यस्तो होइन, सबैले इनर्जी दिन्छ, ब्याड इनर्जी हुँदैन, ब्याड इनर्जी हुँदैन।
हजुर, हजुर। यो चाहिँ अब त्यो धेरैवटा त्यो सोसियल मिडियामा यस्तो लेखी पनि रहेका हुन्छन्।
उसको सेल्फ, उसको फिल हो।
हजुर।
अनि फेरि म्युजिकलाई अहिलेसम्म यही हो भन्ने परिभाषा अहिलेसम्म कसैले गर्न सकेको छैन।
एकदम ठिक भन्नुभयो यसमा।
सबैजनाले यो परिभाषा टेक्निकली कुराहरू छ, यो सारेगमा गर्ने, वेस्टर्नको तरिकाले गर्ने त्यो कुराहरू टेक्निकल हुन्, त्यो हिसाब गर्ने कुरा।
हजुर।
तर म्युजिक चाहिँ के हो त भन्ने कुरा चाहिँ आजसम्म यही हो भनेर चाहिँ पत्ता।
हजुर।
त्यही भएर समुद्र हो यो हामीले चाहिँ एक लोटा पानी ल्याएर फुर्ती लाउनु कुरा आउँदैन भनेर भन्छ म्युजिकमा। अनि त्यो सबैले एक एक लोटाको पानीको भरमा, जस्तो अहिले मैले म्युजिकको बारेमा कुरा गर्छु, मेरो आफ्नो समुद्रबाट चाहिँ कति मैले लिएँ त्यसको आधारलाई अनि मैले अनुभव गरेको कुरा मैले भनिरहेको छु।
हजुर।
तर यही नै एक्ज्याक्ट भन्ने छैन।
हजुर।
र मैले अनुभव गरेको कुरा चाहिँ समाजमा अँ भनेर एप्रिसिएसन गरेँ, एप्रिसिएट गरेँ भने चाहिँ अँ कुरा ठिक हो भन्ने कुरा त हो नि।
जस्तै एउटा मैले अघि हाम्रो यो अगाडि पनि कुरा गरेको थिएँ हजुरसँग, यो जति कलम फेरे पनि यसको दुईवटा भर्जन छ।
हजुर हजुर
एउटा भर्जनमा चाहिँ हजुरको कन्ट्रिब्युसन छ होइन, लिरिसिस्ट रमेश नेपाल सर भए पनि अब हजुरले यसमा एउटामा कम्पोज गरिसकेको छ अनि हजुरले भन्दै होइसिन्थ्यो यो चाहिँ मेडिटेसनको लागि हो भनेर।
हजुर हजुर।
यसमा हजुर अलिकति प्रश्न पारिदिनुहोस् न यसलाई। त्यो कम्पोज हजुरले कसरी गरिसो, लिरिक्स कति राम्रो छ, कम्पोजिसन उत्तिकै राम्रो छ र मलाई चाहिँ यो पर्सनली मेरो फेभरेट पनि भएको छ यो चाहिँ।
जस्तो एकजना म्युजिक एकदमै धेरै बुझ्ने एकजना मनिष प्रसाद दाई पनि हुन्छ, उहाँको लागि पनि यो बेस्ट गीत हो होइन।
हजुर।
उहाँ आफै, उहाँ मेरो वान काइन्ड अफ गुरु दाई पनि हुनुहुन्छ, उहाँबाट पनि धेरै कुरा सिकेको जमानामा अहिले पनि हाम्रो कुरा छलफल भइरहन्छ। यो गीत चाहिँ आदरणीय रमेश नेपालज्यूले के भन्नुभयो भने, मदनजी यो गीत चाहिँ यस्तो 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 प्याटर्न भन्नुभयो। यो चाहिँ हामी यो जीवन विज्ञान भन्ने मैले धेरै वर्ष अगाडिको गीत हो, यो करिबन 8-10 वर्ष भइसक्यो। अनि उहाँले भन्नुभयो यो चाहिँ हामी एक्सर्साइज गर्छौँ, हाम्रो केही योगहरू छ, योग सिद्धेपछि हामी गरेको हुन्छौँ, अनि सबैजना एक प्रकारको रिल्याक्स भएर चाहिँ भुइँमा सुतिरहेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो गीत बजिरहेको, जसरी हामीले चाहिँ हामी योग गर्दाखेरि चाहिँ एउटा ओम धुन चाहिँ युज गर्छौँ नि, तानपुराको अथवा ओम गरेको धुन एउटा।
हजुर। हजुर।
त्यो ओम किन गरेको भन्दाखेरि ओम चाहिँ कन्सन्ट्रेट गर्ने एउटा फिक्स साउन्ड छ, सिधा साउन्ड छ, ओम गरेपछि मान्छे एउटै लेनमा आउँछ र अनि उसले आफूलाई योगमा उसले आनन्द प्राप्त गर्छ। अब हामीले ओम गऱ्यो भने चाहिँ मान्छे त्यो साउन्डसँग ट्राभल गरेपछि उसको ध्यान एकीकृत हुँदैन होइन।
हजुर। हजुर।
अनि जति कलमलाई चाहिँ अब हुन त त्यो साउन्ड त अफ डाउन छ, तर पनि मैले चाहिँ अफ डाउन भए पनि त्यो चाहिँ एउटै साउन्ड जस्तो तरिकाले कम्पोज गर्ने हिसाब कोसिस गर्छु।
हजुर।
र त्यसको एरेन्जमेन्ट इन्स्ट्रुमेन्टको सेक्सनमा पनि हामीले त्यो सुन्दरताको लागि भनेर अलिकति जर्क हुने साउन्ड, त्यो फ्लोलाई नबिगारिकन काहीँ पनि हाई पिचलाई पनि एउटा धेरै माथि पनि नलगेर एकदम कन्ट्रोलिङ ढङ्गले त्यो स्विङ गराएर अप्स डाउन भए पनि त्यो सिधा छ जस्तो सुन्ने मान्छेले चाहिँ गीत चाहिँ फिक्स छ है, एकदम ओम भनेर ध्यान गरेर जस्तो गीत छ भन्ने जस्तो हिसाबले कन्सेप्ट गरेर बनाएको गीत हो।
हजुर। हजुर।
र त्यसलाई पनि अब किनभने स्पिडको मेजरमेन्ट पनि त सुतेको बेला कुन स्पिड हुन्छ त, एउटा नर्मली एउटा लामो सास लिएर टक्क फेरिरहेको हुन्छ भने चाहिँ त्यो स्पिडलाई चाहिँ मैले मेजरमेन्ट गरेर हिसाबले बनाएको छु।
हजुर।
र मलाई पनि एकदमै मनपर्ने जतिले सुन्यो मतलब किनभने हामीले आफैले गरेको सिर्जना पनि के हुन्छ भने
हजुर।
आफूले गरेको सिर्जना पनि एज अ अडियन्स मनपर्ने हुन्छ क्या। त्यो मेरो सिर्जना होइन, बनिसकेर आएपछि त्यो आफ्नै रूप हो होइन।
हजुर, हजुर।
हामी छोराछोरी, मेरो बाबुआमाको छोराछोरी भइसकेपछि हामी आफ्नै रूप हो क्या। अनि बाबुआमाले यस्तो बनाउँछु भनेर बनाएको होइन होला, तर अनि कहिलेकाहीँ बाबुआमालाई मेरो छोरा साँच्चै नै अथवा मेरो छोरी साँच्चै नै राम्रो छ भनेर गर्व लाग्छ।
हजुर।
त्यस्तै म आफूले आफूले गरेको सिर्जना एज अ अडियन्स त्यो निर्जीवै भए पनि त्यो एउटा वस्तु हो, तर त्यो म त्यो चाहिँ सजीव देख्छु र त्यो सुन्दर सिर्जना चाहिँ मलाई लाग्छ त्यो।
हजुर। हजुर। अब जस्तै यो जान त मन छ जस्तो गीतपछि होइन, हजुरको जीवनमा के परिवर्तन आएको छ? किनकि यो त राम्रो गीतमा एकदम हामीहरू अब युथहरूलाई पनि एकदम मन परेको गीत हो होइन। अनि पर्सनली मेरो अब हामीहरूको घरमा पनि एकदम बजिराख्ने गीत हो। झन् मेरो भाइ बहिनीहरूले त झन् हाम्रो सरको गीत हो भनेपछि त बजाइराख्छन्। हजुरको गीतहरू चाहिँ जे होस् हाम्रो घरमा बजिरहेको हुन्छ।
Thank you.
अनि त्यति मात्रै होइन, यो धेरैजनाले हजुरको गीतहरू मन पराइराखिसकेको छ र मलाई लाग्छ कि हजुरले एउटा राम्रो रेकग्निसन पनि पाइराखिसकेको छ सोसाइटीबाट, यो कम्युनिटीबाट हुन्छ, धेरै ठाउँबाट राम्रो रेकग्निसन पनि पाइराखिसकेको छ जस्तो लाग्छ मलाई। र यो गीतपछि चाहिँ हजुरको के छ विचार?
अब यस्तो हो, अब रिकग्नाइजेसन भनेको चाहिँ अब मेरो गीतको अहिले झट्ट हेर्दाखेरि चाहिँ समूहमा भन्दा पनि केही अलिक म्युजिक इन्ट्रेस्टेड मान्छेहरूलाई होइन, अलिकति क्वालिटी अलिकति केही खोज्ने मान्छेहरूलाई हो जस्तो लाग्छ है मलाई।
हजुर।
अब त्यो मेरो लिसनर चाहिँ अलिकति इन्टेलेक्चुअल टाइपकै, अलिकति गम्भीर टाइपकै, अलिकति सोसाइटी समाज बुझेको, सामान्य ढङ्गभन्दा नि अलिक फरक ढङ्गको मान्छेहरूले मन पराइदिइरहनु भएको छ।
हजुर।
अब मलाई त म्युजिक पहिला त रहर रहरले भने इमिटेसनबाट सपना देखेर आइयो, ड्रिम देखेर होइन, त्यो चाहिँ कमर्सियल भ्यालुबाट आइयो क्या, इमिटेसन गरियो अनि कमर्सियल भ्यालुको अचिभमेन्टको हिसाबले अनि फेमको हिसाबले नामको हिसाबले अगाडि बढ्न आइयो।
हजुर। हजुर, हजुर।
अब त म्युजिक त यस्तो भयो कि धन्न भगवान् मैले म्युजिक सिकेको छु र जीवन बुझ्न छोटो सानो उमेरमा जीवन बुझ्न मैले सकेँ या बुझ्दैछु, मलाई त्यसले आनन्द लाग्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अझै बुझ्न बाँकी छ होला थ्रु the music होइन। म्युजिकले चाहिँ युनाइट गर्छ नि त हामीहरूलाई, जस्तो दर्शक श्रोताहरूलाई युनाइट गरेको हो नि त त्यो म्युजिकले होइन।
हजुर। हजुर।
अब युनाइट गर्ने भनेको चाहिँ कुन इन्टरटेनमेन्टबाट युनाइट गर्ने कि फिलोसफिकल युनाइट गर्ने कि इन्फर्मेसन दिने कि भनेको त्यो चाहिँ अब आफ्नो कुराहरू हुन्छ।
हजुर।
समाजमा चाहिँ म्युजिकको पनि म्युजिकमा नवरस भन्छ, नवरसमा श्रृङ्गार रस पनि जान सक्ला, हास्य रस पनि जान सक्ला होइन। तर हामीहरूलाई विशेष मान्छेको मस्तिष्क र मानसपटलमा चाहिँ इफेक्ट पार्ने भनेको चाहिँ करुण रसले नै हो।
हजुर।
त्यो चाहिँ दीर्घकालीन हुन्छ र मान्छे परिवर्तन पनि हुन्छ।
हजुर।
जस्तो कुनै दुःखमा छ मान्छे भने दुःखकै गीत सुनाउँदा चाहिँ डबल हुनुपर्ने हो नि त, दुःख अलरेडी छ अनि फेरि दुःख सुन्दा त उसलाई डबल दुःख हुनुपर्ने, तर दुःखमा छ दुःखकै गीत सुन्दा चाहिँ उसलाई के लाग्छ, ऊ रिकभर हुन्छ।
थेरापी जस्तो हुन्छ, म्युजिक थेरापी जस्तो।
जस्तो जिन्दगी पुरै एकदम भग्नावशेष रूपमा गयो, पोहोर साल खुसी फाटो जतन गरी मनले टाले भन्दा त त्यो झन् डबल हुनुपर्ने हो नि त।
हजुर, हजुर।
चोट के हो व्यथा के हो म जस्तो घाइतेलाई सोध भन्दाखेरि त झन् डबल पीडा हुनुपर्ने। तर के छ भने हिरा काट्ने हिरैमा राखेर भन्छ नि, दुःखमा परेको मान्छेलाई दुःखकै गीतले चाहिँ उसलाई रिकभर गर्छ उसलाई, र उसलाई पोजिटिभ भाइब्स दिएर उसलाई इनर्जी क्रिएट गर्न सिकाउँछ र ऊ समाजमा अलाइभ हुन सक्छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि हामीहरूलाई मानसपटलमा चाहिँ करुण रसले जहाँ पनि हामीले इन्फर्मेसन दिने भनेको जस्तो हामीहरूलाई खुसीबाट चाहिँ रोमान्सबाट चाहिँ हामी समाज परिवर्तन खासै कल्पना गर्न सकिँदैन।
हजुर।
जस्तो 2072 सालको भूकम्पले हामीलाई एउटा समाजलाई ज्ञान दियो नि त, त्यो दुःखको घटना हो, तर धेरै नेपालीलाई जीवन केही रहेनछ भन्ने कुरा एउटा सबक सिकायो।
हजुर। हजुर।
भनेपछि हामीले समाजमा चाहिँ साहित्य चाहिँ सिर्जनामा कलामा चाहिँ अलिक करुण भावका प्रस्तुतिहरू गर्ने हो भने चाहिँ समाज परिवर्तन हुन्छ र समाज चाहिँ अवेयर हुन्छ र समाज सभ्य बन्छ। जस्तो हाम्रो समाजमा चाहिँ अहिले चलिरहेको कुरा चाहिँ के छ, रोमान्समा नि अति फुल त्यो अति त्यो आउट अफ ट्र्याकको रोमान्स, रोमान्सको पनि एउटा इन्टेलेक्चुअल हुन्छ नि, भगवान् राधाकृष्णको चपलता चञ्चलताको हिसाबको रोमान्स, त्यो कति पवित्र रोमान्स छ, त्यो रोमान्सभन्दा पनि माथि गएर भल्गारिटी भन्छ नि, त्यो लेभलमा गएर चाहिँ समाज चाहिँ डिस्ट्रोय भइरहेछ डे बाई डे होइन।
हजुर। हजुर।
किनभने समाज चाहिँ इरिटेसनमा छ अनि साउन्डले पनि इरिटेट नै पारिरहेछ। अनि त्यसले चाहिँ गर्दाखेरि हाम्रो देख्नु अहिले अब चुनावै पनि आइरहेछ, हेर्नु न कति अब काटमार भइरहेछ, हानाहान भइरहेछ।
हजुर। हजुर।
त्यो भनेको के त, यो समाज चाहिँ यो मैले भन्छु नट सङ्गीतलाई वान वर्ड परिभाषा गर्दाखेरि साउन्ड हो, साउन्ड चाहिँ साउन्ड हो क्या।
हजुर।
अनि यो साउन्ड चाहिँ हाम्रो के छ त अहिले त नोइज छ नि सबै। भनेपछि नोइजमा चाहिँ कस्तो हो, समाज सभ्य कुरा विकसित गर्न सकिन्छ?
नोइज।
नोइजमा तपाईँ पढ्न सक्नुहुन्छ? नोइजमा कोही क्रिएसन हुन्छ? संसारै नोइज छ, तँ ठुलो कि म ठुलो।
हजुर।
कहिलेकाहीँ यो म्याथ जसले इन्भेन्सन गर्यो यो म्याथ बनाउने मान्छेलाई चाहिँ म एकदमै भेटेको भयो भने जस्तो लाग्छ क्या। किन म्याथले के गर्यो त, क्यालकुलेसन गर्न सिकायो नि त, तँ ठुलो कि म ठुलो, तँसँग कति जग्गा छ, तँसँग कति लेभलको गाडी छ, तँ एक त म्याथले धेरै कुराहरू इन्भेन्सन गरेर सिकायो होला, हामीलाई सजिलो पनि बनायो होला, तर कुनै पनि कुराको भ्यालुएसन त म्याथबाटै गरिन्छ नि त।
हजुर। हजुर।
अब पपुलारिटी पनि अब मेरो गीत छ अर्को गीत छ, त्यहाँ पनि म्याथ भ्युजको आधारले गरिन्छ नि त होइन, क्वालिटीको आधारले गरिँदैन।
हजुर। हजुर। हजुर।
मसँग केही पनि सम्पत्ति छैन तर म समाजमा सभ्य मान्छे छु भने अब त्यो अलिकति सम्पत्ति हुनेले हेप्छ, डोमिनेट गर्छ भनेपछि यो म्याथले गर्दा चाहिँ यो समाजै बिग्रिरहेको छ। अहिले डोनाल्ड ट्रम्पलाई हेर्नु त, विश्व उसलाई चाहिँ कब्जा गर्नलाई उसलाई कारण के भन्दाखेरि म्याथै होला नि त होइन। रुस चाइना यताबाट आइरहेछ एसिया कन्ट्रीबाट, अनि उसलाई चाहिँ अब ब्यालेन्स गर्नलाई भोलि मलाई जित्ने हो कि भन्ने हिसाबले होला। त्यस कारणले गर्दाखेरि म्याथ हुनु हुँदैन।
जतिले पनि पुग्दैन मान्छेहरूलाई।
अनि म्युजिकमा चाहिँ के छ भने म त म्युजिक भयो भने त म त सुरुमै 360 भएपछि त म त जता पनि सहज हुन्छु नि त।
हजुर।
360मा के हुन्छ त, हिमाल पनि छ, देश समुद्र पनि छ, हरियाली पनि छ होइन, ब्ल्याक होल पनि छ।
सबै कभर भयो। हजुर।
भनेपछि जिन्दगीमा साउन्डले मलाई चाहिँ त्यो के हो भने जीवनमा जुनैसुकै मैले क्लासमा नै भन्ने गर्छु, गीत चाहिँ हरेक प्रकारको गाउने, अघि प्रशंसाले भने जस्तो भैरवले यमनले भने जस्तै हामीले गीतमै पनि कुरा गर्नुहुन्छ, मुटु जलेर नै गाउने, हामीले मन्दिरमा बसेर पिए मसानमा बसेर पिए भनेर पनि भन्ने, हरेक कुराको जिन्दगीमा पोहोर सालो खुसी फाटो नि भन्ने, यो मुटुलाई कसरी सम्झाइ बुझ पनि भन्ने, आज र राति के देखे सपना मैमरी गएको नि भन्ने हामीले होइन।
हजुर। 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 हजुर।
भनेपछि गीत चाहिँ त्यस्तो गर्ने। अनि जीवनमा कुनै दुःख आयो भने अनि फ्रस्ट्रेसनमा जाने होइन नि त। गीत सङ्गीतमै तिमी अगाडि नै भोग्नुभन्दा अगाडि नै जीवनको कुराहरू त सिकिरहेछौ त साउन्डको माध्यमबाट।
हजुर। हजुर।
अनि मैले स्टुडेन्टलाई त्यो भन्छु, गीत सङ्गीतमा चाहिँ यस्तो यस्तो कुराहरू गर्ने, अनि भोलि केही दुःख पऱ्यो भने चाहिँ साह्रै टेन्सन भयो किन भन्ने।
हजुर।
अनि गीतमा चाहिँ हरेक गहिराइमा गएर हरेक दुःखको अनुभूति गरेर फिल गर्ने भनेपछि त्यो कुराले गर्दाखेरि जीवन मेरो त सङ्गीतभन्दा धन्य मैले सङ्गीत, किनभने युनिभर्स पनि साउन्डबाटै बनेको भन्छ होइन।
हजुर। हजुर।
अब मैले भनेको होइन, ओम चाहिँ ओमनाथको सिर्जनाबाटै नाद ब्रह्म नम भन्छ, त्यो शब्द ब्रह्म, यो त शास्त्रमा त्यसो भन्छ।
भन्छ। हजुर। यो हजुर। छ, फिजिक्समा पनि थ्योरी छ यसको।
अब
र अब धेरैले भन्छन् म्युजिक थेरापी हो भनेर, होइन? यसमा हजुरको के भन्नु छ? र अब त हजुरले अब जस्तै भनेछ नि, धन्न म त म्युजिकमा छु भनेर, होइन?
हजुर
थेरापी म्युजिकले मान्छेलाई अब अघिहरूले करुण रसको पनि कुरा गरिसक्यो, नवरसकै कुरा गरिसकेको छ, होइन?
हजुर
र यो नवरस र थेरापीमा चाहिँ कसरी लिङ्क गइरहेको छ? र अब म बुझ्छु यो म्युजिक फिल्डमा हजुर होइसिन्छ, आर्टिस्टहरूलाई गाह्रो पर्छ कति, किनकि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो जो जो आर्टिस्ट्री यो आर्टिस्टवाला फिल्डमा होइसिन्छ नि, उहाँहरूलाई चाहिँ दुई खालको प्रब्लम धेरै घेर्छ। जस्तै अब अघि नै एउटा क्वेसन पनि उठाइसकेको छ, म्याथ कसले बनायो होला भनेर। रेकग्नेसन पाइन्छ यसमा, आर्टिस्टहरूको कलाको कदर पनि हुन्छ, तर सबै टाइममा हरेक टाइममा भइरहेको हुँदैन अनि अप्स एन्ड डाउन्स हुन्छ। र अब जब अपमा गएको हुन्छ, पिक मोमेन्टमा गएको हुन्छ, त्यति बेला एकदम राम्रो पिक लिइदिन्छ। जब डाउन भएको बेलामा त्यो बेलामा दुनियाँ सक्यो खालको पनि, त्यस्तो खालको पनि डिप्रेसनमा जाने पनि हुन्छ।
डिप्रेसनमा जाने यो एकदमै राम्रो कुरा हो।
हजुर। हजुर।
मैले रुवान्डामा यो कुरा थियो, आर्टिस्ट डिप्रेसनको
हजुर। हजुर।
टपिकमा थियो क्या।
हजुर।
अनि त्यहाँ मैले के भनेको थिएँ भने आर्टिस्टले गर्ने सिर्जना भनेको अनसिन सिर्जना हो नि त, काहीँ छैन नि।
हजुर।
मैले भनेको चाहिँ आर्टिस्ट चाहिँ मोर देन सिरियस than Donald Trump भनेको थिएँ क्या मैले फनकै रूपमा। डोनाल्ड ट्रम्पलाई भन्दा मदन गोपाललाई ज्यादा चिन्ता हुनसक्छ, त्यो कुनै सिर्जना गर्दालाई हराउनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
डोनाल्ड ट्रम्पले त यो संसार भौतिकवादलाई जित्नलाई होला, म त कुनै एउटा सिर्जना खोज्नलाई त्यो लेभलको हुन्छ। अनि त्यो चाहिँ के त एक्सपेक्टेसन राखेर सिर्जना गरिन्छ।
हजुर। हजुर।
अनि एक्सपेक्टेसन राखेर गरेको सिर्जना त्यो अनुसार रिजल्ट आएन भने आर्टिस्ट इम्प्रेसन होइन, डिप्रेसनमै जाने कुरा त स्वाभाविक हो।
हजुर।
अनि मैले एउटा एक्जाम्पल पनि दिएको थिएँ, हाम्रो अब एसियन पूर्वीय दर्शनअनुसार युधिष्ठिर र विजडम भन्ने एउटा हामीले स्टोरी पढ्नु परेको थियो।
हजुर, हजुर।
मान्छे कुन बेला चाहिँ सबैभन्दा धनी हुन्छ, खुसी हुन्छ भन्दाखेरि जहाँ एक्सपेक्टेसन छैन
हजुर, हजुर।
त्यतिखेर मान्छे धनी र खुसी हुन्छ भनेर भनेको थियो।
हो, एकदम।
मैले त्यो एक्जाम्पल, त्यो एक्जाम्पल चाहिँ मैले हेर्नु है, एक्जाम्पल त मैले म्युजिकको बुकमा त पढेको होइन, कुनै महाभारतको कथाबाट सुने होला, मैले त कलेजमा पढेको युधिष्ठिर र विजडम भन्ने त बिबिएस पढ्दा, हेर्नु बिबिएस पढेको को इङ्ग्लिसमा पढेको,
हजुर। ए। हजुर, हजुर।
अनि मैले त्यो कुरा एक्जाम्पल दिएको थिएँ मैले। भनेपछि एक्सपेक्टेसन राखेन भने त कहिले पनि आर्टिस्ट जहिले न्युट्रल भयो। अनि म्युजिकमा के हुन्छ भन्दाखेरि नेचुरल नोट भन्छ, हामी नेचुरल हुन भन्छ, सिकाउँछ म्युजिक हो। सबैभन्दा बी नेचुरल भन्न सिकाउने कुरा नै म्युजिक हो।
हजुर।
अब हामी जस्तो एक्जाम्पलको लागि पुरा एउटा ठुलो अर्केस्ट्रा छ, पुरा एउटा धुन बन्यो, म्युजिक बन्यो होइन, त्यो हामीलाई मन पऱ्यो, ठिक छ, असाध्यै मन पऱ्यो।
हजुर।
र हामी कुनै एउटा मुस्ताङमा गयौँ, एउटा झर्ना, लोस्से झर्नाको त्यो छेउमा जाँदाखेरि त्यसको त एउटा झर्नाको सीमित साउन्ड छ नि त, छ्याङ छ्याङ छ्याङ, कुनले चाहिँ सेटिस्फ्याक्सन दिएर देला त?
हजुर। हजुर। झरनाको झन् मजा आउँछ।
किन भन्दाखेरि हामीले गरेको चाहिँ यतापट्टि के त त्यो नेचुरल त होइन नि, आर्टिफिसियलै हो नि।
अँ।
जतिसुकै नेचुरल वेमा गरे पनि नेचुरल होइन। हामीले दुनियाँ म्युजिक बनायौँ, मेलोडी तल गयौँ माथि गयौँ, अब समुद्रको एउटा छालले, एउटा वेभले हामीले एकैचोटि त्यसको त पिसफुल गराउँछ।
हजुर। पिसफुल।
कारण भनेपछि त हामीले नेचुरल बन्न नखोजे पनि, नेचुरल हुन नसके पनि नेचुरल वेबाट चाहिँ गर्नु पऱ्यो कुनै कम्पोज गर्दा एटलिस्ट, होइन?
हजुर। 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 नेचरसँग लिङ्क हुनु पर्यो।
नेचरसँग मतलब भएन, नेचुरल प्राकृतिक
प्राकृतिक ढङ्गले, ओके।
ढङ्गले गर्नु पऱ्यो क्या, कोसिस गर्ने। हामी चाहिँ अब होइन, किनभने त्यो त एक्जाम्पलै दिएँ मैले, त्यो झर्नाको साउन्ड र त्यो अर्केस्ट्राको साउन्ड सुन्दा, यो सुन्दा मात्रै, म्युजिक मात्रै सुन्दा यसले पनि धेरै नै आनन्द थियो।
हजुर।
तर हामी जब झर्नाको साउन्डमा एउटै झर्नाको साउन्डले त्यसले त हामीलाई तलमाथि नै गर्दैन, गीत गुनगुनाएर पनि गर्दैन, तर एकैचोटि हामीलाई इन्स्ट्यान्ट अर्कै ठाउँमा पुऱ्याइन्छ नि त, हाम्रो दिमागको सफ्टवेयरै चेन्ज गरिदिन्छ।
हजुर। हजुर।
बरु म्युजिकले धेरै बेर सुनेपछि बल्ल बल्ल कन्भिन्स गर्छ।
हजुर।
भनेपछि हामी नेचुरल वेमा किन गर्दैनौँ? यो चाहिँ नेचुरल कुरा हो, यो कमर्सियल कुरा होइन, नेचुरल कुरा हो, बी नेचुरल भनेर हामीले म्युजिकमै नेचुरल नोट्स भनेर पढ्छौँ भने हामी किन रिजिड भएर, किन चाहिँ टेन्सन लिएर गर्ने कुरा हो?
हजुर। हजुर।
अनि त्यस कारणले गर्दा एक्सपेक्टेसन राख्ने कुरै होइन नि त।
हजुर।
नेचुरल कुराले कहिले पनि एक्सपेक्टेसन राख्दैन। असारमा अटोमेटिक अब पानी पर्छ, माघ फागुनमा यहाँ जाडो हुन्छ, अब ठाउँ ठाउँ अनुसार फरक पर्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
भनेपछि यो कुरा चाहिँ हामीले चाहिँ नेचुरल वेले विदाउट एक्सपेक्टेसन हामी कुनै पनि क्रिएसन गर्छौँ र आर्टमा लाग्छौँ भने हामी कहिले पनि डिप्रेसन जानु पर्दैन। अलवेज इम्प्रेसन भनेर चाहिँ मैले मेरो थटबाट आयो, मैले भनेको थिएँ। खास चाहिँ राइट रङ चाहिँ अब राइट रङ भन्ने कुरा चाहिँ अब उहाँहरूको लागि जे पनि हुनसक्ला।
निकै राम्रो। हजुर। होइन, थट्सहरू राइट रङ हुँदैन, आफ्नो पर्सेप्सन, आफ्नो पर्सपेक्टिभ त राख्ने हो।
त्यही त हो, त्यही त भने मैले हो।
हजुर, हजुर। एकदम राम्रो विचार राखिसकेको रहेछ, खुसी लाग्यो होइन।
हजुर,
र अब जस्तै अहिले जुन हजुर स्टेजमा आइसिन्छ नि, जुन ठाउँमा आइसिन्छ र हजुरको करियर स्टार्ट हुनुभन्दा पहिला होइन, इफ हजुरले करियर स्टार्ट हुनुभन्दा पहिलाको हजुरलाई कुनै मेसेज या सल्लाह दिनु पर्थ्यो भनेदेखि हजुर के दिन चाहिन्छ होला?
अब मैले यत्रो नेचुरलको कुरा गरेँ, यो जे हुन्छ राम्रैको लागि हुन्छ नि होइन?
हजुर।
एउटा जे छ त्यो, किनभने बालापनको
हजुर।
रमाइलो छँदैछ होइन सम्झिँदा, तर फर्किन चाहँदैन मान्छे, किनभने अगाडि एक्सपिरियन्स, बाह्र सालको एक्सपिरियन्स त गरिसक्यो नि होइन।
हजुर। हजुर। हजुर।
होइन, अब अलिकति यस्तो छ, अब यो नेपालको सिस्टम, सिकाइ सिस्टम चाहिँ अलिक सानैबाट थियो, प्यारेन्ट्सहरूले बुझेको थिएन, अलिक म माथि पुग्थेँ होला, यो म्युजिक इन्ट्रेस्टेड थियो र म सिकेको थिएँ भने अझै मेरो थटहरू चाहिँ अझै बोल्ड हुन्थ्यो होला, जुन चाहिँ अगाडि 15 इयर्स अगाडिबाटै अगाडितिरैबाट चाहिँ हामीले राम्रो खालको गुरु, राम्रो खालको त्यो वे, राम्रो खालको त्यो इन्भाइरोमेन्ट पाउँदाखेरि चाहिँ यतिसम्म आउँदा चाहिँ अहिले मैले जति कुरा गर्छु योभन्दा अझ धेर कुरा गर्थेँ होला म्युजिक, त्यति मात्रै हो।
हजुर। हजुर।
तर जे छ त्यसमा रमाउन सिक्नुपर्छ भनेछ नि, जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर। हजुर।
म त खुसी छु किनभने मलाई हेर्न पाएँ नि त डे बाई डे।
हजुर।
हिजोको म अरूसँग कम्पिटिसन गरेँ, हिजो म के सोच्थेँ त्यतिखेरको पर्टिकुलर समयमा चाहिँ त्यो पनि राइट थियो है। फेरि
हजुर।
होइन?
हजुर हजुर।
म गीत गाएर हिट हुन चिनिन आएको नि त, त्यो सुरुमा त त्यसले गर्दा आएँ। आए पछाडि फेरि त्यसको लागि गर्दा गर्दै मैले त फेरि अरे यो त यसको फिल दर्शन त अर्कै रहेछ भनेपछि फेरि यहाँसम्म जीवन त आएँ नि त फेरि। अब यस पछाडि कहाँ पुऱ्याउँछ थाहा छैन।
हजुर। हजुरको अब कुनै ड्रिम प्रोजेक्ट या कुनै गोल हजुरले सेट गरिसकेको छ?
त्यस्तो छैन, अहिले त 360 भनिसकेँ त मैले।
हजुर।
360 भएपछि जे पनि हुनसक्छ।
हजुर अहिले आध्यात्ममा धेरै लागिसकेको छ जस्तो लाग्यो मलाई।
आध्यात्म भनेको चाहिँ हेर्नु, साउन्ड आध्यात्म हो। म धार्मिक आध्यात्म होइन, कुनै धर्मलाई राखेर होइन कि।
हजुर।
साउन्डले चाहिँ कहिले पनि भेदभाव गर्दैन।
हजुर।
त्यो भैरवले म ठुलो यमन त सानो भन्दै भन्दैन होइन, समभाव हुन्छ, प्रत्येकको इक्वल भ्यालु हुन्छ, अघि भने नि होइन।
हुँदैन त्यस्तो। हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यसको कम्बिनेसन चाहिँ कसरी खेलाउने भने त्यसले मैले भने अघि धन्न म्युजिक सिकेको छु भनेपछि म्युजिक अध्यात्म भनौँ न, साउन्डले चाहिँ एउटा प्रकारको मलाई जीवन जिउन
हजुर।
सिकाएको छ, मलाई एउटा राइट वेमा डिरेक्सन गर्न सिकाएको छ, समाज बुझ्न सिकाएको छ, सबैलाई माया गर भन्न सिकाएको छ होइन।
हजुर।
अनि दुःख सुखमा पनि सम्हालिन सिकाएको छ होइन।
हजुर।
अब अनि प्रेम के हो, आफू जन्म के हो, जन्मेपछि हाम्रो कर्तव्य के हो, रेस्पोन्सिबिलिटी के हो, समाजलाई के दिने, परिवारलाई के दिने भन्ने कुराहरूको चेतना जगाएको छ।
हजुर। हजुर। हजुर।
गजब छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ होइन।
हजुर,
अब यो आजको लागि हाम्रो लास्ट क्वेसन नै हुन्छ होला। अब जुन अहिले सङ्घर्षमा बसेको युवाहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अलिकति अवेयर हुने अनि अलिकति आर्टिस्टिक।
हजुर।
आर्ट भनेको चाहिँ यस्तो छ, फेरि हामीले आर्ट भनेको चाहिँ 64वटा कला छ हाम्रो शास्त्रअनुसार।
हजुर हजुर।
64वटा कला भनेको चाहिँ हामी जीवनमा जे गर्छौँ नि त्यो सबै जीवन रेगुलर जीवनमा हामीले भोगिरहेको छ नि समाजले सबैले, त्यो सबै 64 कलाको भित्रै पर्छ के।
हजुर। हजुर। हजुर हजुर।
खाने, बस्ने, रिसाउने, उ गर्ने, सबै कुराहरू, यो खेलकुद, यो सबै कुराहरू, कुकिङ, लाउने, समाजमा भएका यो हामी जुन डेली एक्टिभिटीको यो 64 भित्र पर्छ। त्यसमध्ये पनि हामीलाई फाइन आर्ट्स भन्ने चाहिँ हामीले 5वटा कलालाई लिएको छ हाम्रो सङ्गीत, साहित्य, चित्र, मूर्ति र ह्यान्डिक्राफ्ट, हस्तकला।
हजुर। हजुर।
यी 5वटा आर्टलाई चाहिँ फाइन आर्ट, त्यस 64 मध्ये पनि उत्कृष्ट फाइन, लालित्य जस्तो अलिकति सिँगारेको लालित्य पोतिएको भनौँ न फाइन भनेपछि त्यसमा नि सङ्गीतलाई चाहिँ सबैभन्दा मैले भनेको होइन उत्कृष्ट कला भनेको छ।
हजुर। हजुर।
सङ्गीतभित्र चाहिँ सबै पर्छ, नाच्ने, गाउने, बजाउने सबै पर्छ। त्यसमा पनि गाउनेलाई चाहिँ अझ उत्कृष्ट भनेको छ। कारण के भन्दाखेरि गाउँदाखेरि चाहिँ न स्वर हुन्छ, न देखिन्छ, न समात्न सकिन्छ। बाजा बजाउँदा त एटलिस्ट बाजा सुन सकिन्छ होइन, देख्न पनि सकिन्छ।
हजुर हजुर।
मेरो आवाज त देख्न पनि सकिँदैन, छुन पनि सकिँदैन। अनि नाच्ने कुरा नि बडीको पोस्टरलाई चाहिँ हामीले अलिकति कति डिग्री भनेर म्याथमेटिकल क्यालकुलेसन गरेर पनि यता हात मिलेन भने उठाइदिन मिल्छ। अब यो गाउनेलाई चाहिँ कता उठाइदिन, घाँटी समातेर थिचिदिने कुरा नै आउँदैन।
हजुर। टोन्सहरू हुन्छ होला नि त।
हजुर, टोनहरू त्यही त हामीले भौतिक रूपमा चाहिँ जस्तो प्रशंसालाई म्युजिक सिकायो भने स्वर माथि गएन भने मैले कतै थिचिदिँदा हुन्छ त?
टोनहरू।
हुँदैन नि त। त्यो सेल्फ अनुभूति गर्ने कुरा हो नि त।
हुँदैन।
तर हात यहाँभन्दा गएन भने त यसो अलिकति उठाइदिनु त आउँछ नि डान्सर टिचर होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो होला सायद। अब साहित्य पनि लेख्ने कुरा देखिन्छ होइन, अनि साहित्यलाई दोस्रोमा राखेको छ, चित्रलाई तेस्रोमा, अनि मूर्तिलाई चौथोमा, अनि हस्तकला भनेपछि अनि यो 5वटा आर्टलाई मात्रै आर्टिस्टिक हिसाबले भनेको होइन, तपाईँहरू जे गर्नुहुन्छ त्यो कुरालाई आर्टिस्टिक र सामाजिक भएर, सामाजिक भनेपछि त्यो के हुन्छ, सभ्य, नेगेटिभ कुरालाई चाहिँ अभोइड गर्ने।
ए। हजुर।
हामी त नेगेटिभ त अलरेडी छौँ, हामीले चाहिँ नेगेटिभलाई चाहिँ हामीहरूले चाहिँ ज्ञान किन पढेको लिएको भन्दाखेरि चाहिँ हामी नेगेटिभ वे चाहिँ हामीले के हिलिङ गर्दै गएको नि त।
हजुर।
नेगेटिभको लागि त हामीलाई केही पढ्नै पर्दैन युनिभर्सिटीमा, अटोमेटिक आउँछ, कुन लेभलको आउने हो त्यो सबै कुरा आउँछ होइन, नेगेटिभ कुराहरू त। त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने र हटाउँदै जाने हो नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति अवेयर भएर आफू जन्मेको माटो, यो होइन कि नेपाल मात्रै, जुनसुकै देशको लागि पनि आफू जन्मेको माटोमा पनि अब हामी चाहिँ नेपाल भयो, अब म त हिसाबले भन्ने हो भने त काठमाडौँमा धेर बस्न आँटिसकेँ नि मैले जन्मेको ठाउँभन्दा पनि, मोरङभन्दा।
हजुर। हजुर। हजुर।
तर म काठमाडौँले मलाई माया गर्नुपर्ने हो नि त माटोको, तर माटोको अन्तिम सुगन्ध खोज्न जाने हो भने त म फेरि मेरै गाउँको, मेरै वडाको, मेरै बाबाआमाले जुन घरमा त्यसको सुगन्ध भनेको त्यो थाहा छैन, त्यो देखिँदैन, तर त्यसले त्यति अट्र्याक्ट गर्छ। हामीले विदेशमा अमेरिकामा कुनै नेपालीको बच्चा जन्म्यो भने, जन्म्यो त नेपालीको जन्मेको, तर अमेरिकाको माटोमा जन्म्यो भने त्यसलाई जतिसुकै नेपाली बनाउन खोज्नु त्यसलाई ल्याएर सिकाउनु नेपाली, त्यसले नेपाली आउँदैन आउँदैन त्यो, किनभने त्यो माटोको भनेको त्यस्तो शक्ति हुँदो रहेछ कि। त्यस कारणले गर्दाखेरि हामीहरूले चाहिँ अब हाम्रो समाजको माटो, समाजबाट अलिकता आउँदाखेरि जिल्ला स्तरीय होला, अनि प्रादेशिक स्तर, प्रादेशिक स्तर होला, अनि देश स्तरीय होला, त्यसबाट यस कन्टिनेन्टको स्तरीय होला होइन। सबैलाई तपाईँले गर्दै गर्दै युनिभर्सलाई नै तपाईँले पोजिटिभ भाइब्समा अवेयर भएर काम गर्नुहोस्। प्रत्येक ठाउँबाट सबैजना अवेयर र आर्टिस्टिक ढङ्गले काम गरियो भने समाज आफै समृद्ध हुँदै जान्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँ हामीसँग होइसिन्थ्यो मदन गोपाल सर। उहाँ सङ्गीतकार, सङ्गीत प्रेमी पनि भनौँ र निकै ज्ञानमूलक, निकै राम्रो शिक्षाहरू हामीलाई दिइसकिसकेको छ यस सरोकार पोडकास्टमा। धन्यवाद।